हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी क्यालकुलस हेर्दैछौँ है। अब इक्जाम आउन एकदम नजिक छ। क्यालकुलस म्याथमेटिक्स चाहिँ तिमीहरूलाई थाहा नै छ, एकदम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भनेपछि तिम्रो अब म्याथमेटिक्स तिम्रो जब नम्बर जुत्छ नि, दुईवटाको नम्बर सेम आयो भने म्याथमेटिक्समा जसको धेरै नम्बर आउँछ नि त्यसको ऱ्याङ्क अगाडि आउँछ है। अनि म्याथमेटिक्सको नम्बर कम्पेयर गरिन्छ कि जब दुईजनाको नम्बर सेम आउँछ नि त्यहाँपछि हामीले दुई अब एउटा मान्छेको ल एउटा अब तिमीहरूमध्ये कसैको 60 आयो र अर्कोको पनि 60 आयो भने, अर्कोको पनि 60 आयो भने के हुन्छ भने 60 आयो भने के हुन्छ भने त्यसको म्याथमेटिक्स को नम्बर कम्पेयर गरिन्छ कि भित्र। अब त्यो मध्ये पनि यसको 20 आयो म्याथमेटिक्सको नम्बर र यसको चाहिँ 21 आयो भने चाहिँ हाम्रो के हुन्छ, ऱ्याङ्क चाहिँ यो 2 नम्बरको ऱ्याङ्क अगाडि आउँछ। त्यसैले म्याथमेटिक्स चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल अब आज चाहिँ हामी क्यालकुलसको बारेमा हेर्छौँ। क्यालकुलसबाट चाहिँ तिम्रो 8 देखि 9 मार्क्सको आउँछ, 8 देखि 9 मार्क्सको आउँछ, त्यही भएर एकदम इम्पोर्टेन्ट छ है। सुरुमा तिम्रो हेर्दा त्यो च्याप्टर 21 लिमिट एन्ड कन्टिन्युटी भनेर छ होला, हेर त, हेऱ्यौ हो। लिमिट एन्ड कन्टिन्युटीबाट चाहिँ त्यहाँ अब तिम्रो सुरुमा हेर त त्यहाँ रिलेसन्सहरू लेखेको छ होला, सम इम्पोर्टेन्ट रिलेसन्स भनेर लेखेको छ हेर त। हो त्यो रिलेसन्सहरू एकचोटि सर र कपीमा लेख, प्र्याक्टिस गर है। भिडियो पज गरेर त्यो कपीमा लेख्ने प्र्याक्टिस गर्ने गरिहाल है, बुझ्यौ नि? प्र्याक्टिस गर्यौ? ल ओके। त्यहाँ 11वटा रिलेसन्सहरू छ है, बुझ्यौ नि? अनि त्यो रिलेसन्स पछि चाहिँ लपिटल रुल भनेको के रहेछ हेर त, लपिटल रुल भनेको के रहेछ भनेर हेर त। त्यसपछि हेऱ्यौ? ल ओके छ। त्यहाँपछि हाम्रो कन्टिन्युटी एन्ड डिसकन्टिन्युटीको कन्डिसन्सहरू हेर है, हेऱ्यौ? ल अब यो माथि जतिवटा हामीले 11वटा रिलेसन्स पढ्यौँ नि, यिनैबाट क्वेसन्सहरू चाहिँ आउने गर्छ है। यहाँबाट एक मार्क्सको क्वेसन्सहरू यहाँबाट एक मार्क्सको क्वेसन्स आउँछ, 1 मार्क्स स्योर लेखेको छु मैले यहाँ। जसबाट चाहिँ तिम्रो के छ भने इम्पोर्टेन्ट क्वेसन्समा तिमीले देख्न सक्छौ कि मैले यहाँ लेखिदिएको छु। इम्पोर्टेन्ट क्वेसन्सहरूमा यति लेखिदिएको छु। इम्पोर्टेन्ट क्वेसन्सहरूमा चाहिँ 2, 3, 6, 7, 50, 52। अब यिनीहरू यहाँ तिमीहरूले यति चाहिँ छोड्दै नछोड है, यति चाहिँ तिमीहरूले प्र्याक्टिस गर्न नबिर्सिय, बुझ्यौ नि? तिमीले अरू छोड केही भएन, अरू धेरै गर, जति नै गर्न सक्छौ तिमीले भ्याउँछौ भने जति नै गर्न सक्छौ, बट यति चाहिँ नछोड है, बुझ्यौ नि? यति चाहिँ नछोड, यति चाहिँ सबै गर, बुझ्यौ नि? ल ओके। त्यहाँपछि चाहिँ हाम्रो डेरिभेटिभ छ है, यहाँबाट डेरिभेटिभ छ। डेरिभेटिभमा मैले केही भन्नै पर्दैन तिमीहरूलाई, 1 मार्क्सको अब यहाँबाट स्योर आउँछ। 1 मार्क्सको स्योर आइसकेपछि अब सुरुमा रुल्सहरू हेर, अब डट अनि त्यो प्रोडक्टहरूको रुल्सहरू, डेरिभेटिभ त्यहाँभित्रको प्रोडक्टहरू, you dot भीहरू छ होला, त्यो रुल्सहरू हेर, हेऱ्यौ? ल रुल्सहरू हेरिसकेपछि त अरू खासै केही छैन। अब यहाँ डाइरेक्ट हामी इम्पोर्टेन्ट क्वेसन्सतिर लाग्छौँ है। इम्पोर्टेन्ट क्वेसन्समा चाहिँ मैले यहाँ लेखिदिएको छु हेर त, 1 नम्बरकै मोस्ट इम्पोर्टेन्ट छ, किनकि अब तिम्रो क्वेसनसँग सरल शिक्षाको बुक छैन भने पनि तिमीले देख्न सक्छौ कि यहाँ y is equals to root x plus root x plus dot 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 भनेर लेखेको छ होला, हेर त यहाँ। हो यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। र 28 नम्बरको क्वेसन हेर त, जसमा चाहिँ y equal to eco power x plus eco power x plus eco power x भनेर यस्तो डट डट इन्फिनिटीवाला क्वेसन छ। हो यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो आउने चान्स चाहिँ अहिले म्याक्सिमम छ है, यो इयरमा चाहिँ यो आउने चान्स चाहिँ एकदम म्याक्सिमम छ है, बुझ्यौ नि? अनि अब तिम्रो यहाँ कन्डिसन्सवाला क्वेसन्स भयो है, 62 र 69 को चाहिँ कन्डिसन्सवाला क्वेसन्सहरू छ, यस्तो क्वेसन्सहरू पनि आउने चान्स बेसी हुन्छ है। त्यही भएर यो कन्डिसन्सहरू पनि जान तिमीहरूले यहाँ डेरिभेटिभको। अनि यहाँ तिम्रो अब अरू यहाँ मैले क्वेसन्सहरू लेखिदिएको छु, यी क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्छौ तिमीहरूले है। यो क्वेसन्सहरू चाहिँ मैले लेखिदिएको क्वेसन्सहरू चाहिँ नछुटाइकन प्र्याक्टिस चाहिँ गर्न नभुल। ल कोही भाइ बहिनीहरू चाहिँ काठमाडौँबाट छौ भने चाहिँ हाम्रो यस अब आउने आइतबार पर्सि भेडास कलेज जाउलाखेलमा चाहिँ प्रि इन्ट्रान्स मोक टेस्ट हुन गइरहेको छ बिएससी सिएसआइटीको, जसमा चाहिँ हाम्रो क्यारियर गाइडेन्स सिएसआइटी ग्रेजुएट्सबाट स्विजरल्यान्डबाट सफ्टवेयर इन्जिनियर आउँदै हुनुहुन्छ। So pre entrance mock test पनि छ अनि क्यारियर गाइडेन्स पनि हुन्छ। सिएसआइटी ग्रेजुएट्सबाट चाहिँ तिम्रो अब टप 3 स्कोररहरूले चाहिँ गिफ्ट ह्याम्पर्सहरू पनि पाउँछौ। अनि 6 मन्थको चाहिँ फ्री सब्सक्रिप्सन पनि छ है हाम्रो सिएसआइटीको, र हाम्रो खाजाको पनि व्यवस्था छ। सो आइतबार चाहिँ प्रि इन्ट्रान्स मोक टेस्ट दिन आउन चाहिँ नभुल। त्यसको लागि चाहिँ तिमीले फर्म भर्न पर्ने हुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ होला, हेर त, तल जाऊ, डिस्क्रिप्सनमा लिङ्क छ फिलअप the form भनेर, फर्म भर र सन्डे चाहिँ भेडास कलेज जाउलाखेलमा मोक टेस्ट दिन आउन चाहिँ नभुल है।
समय चाहिँ 12 बजे रहेको छ, तिमीले स्क्रिनमा देख्न सक्छौ अरू डिटेलको लागि है। अर्को छ तिम्रो एप्लिकेसन अफ डेरिभेटिभ छ। एप्लिकेसन अफ डेरिभेटिभबाट 1 मार्क्स स्योर आउँछ है, 1 मार्क्सको छ, जसमा चाहिँ तिम्रो केही पनि अब खासै तिम्रो अब सरल शिक्षा बुक छैन भने पनि तिम्रो यहाँबाट आउने भनेको चाहिँ के हो, लोकल म्याक्सिमम र मिनिमम निकाल्न, जसमा चाहिँ क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट भन्ने छ होला, यो पोइन्ट निकाल्ने आउँछ कि अब त्यसको कन्केभिटी थाहा पाउने आउँछ, यिनीहरू दुइटामध्ये एउटा स्योर आउँछ है, बुझ्यौ नि। अनि मैले यहाँ लेखिदिएको छु इक्वेसन अफ ट्यान्जेन्ट, अब यो ट्यान्जेन्टको इक्वेसन्सहरू लेख्न हो यिनीहरू स्योर आउँछ है। अनि तिम्रो यहाँ देख्न सक्छौ कि इम्पोर्टेन्ट क्वेसन्सहरूमा चाहिँ तिमीले देख्न सक्छौ, मैले यहाँ लेखिदिएको छु 10, 11, 2, 19 यिनीहरू भइहाल्यो। यिनीहरू चाहिँ अब सरल शिक्षा बुक छैन भने पनि यिनीहरू चाहिँ त्यही क्रिटिकल पोइन्टहरू निकाल्ने क्वेसन्सहरू छ है म्याक्सिममहरू। अनि त्यही स्टेसनरी पोइन्ट, क्रिटिकल पोइन्ट अनि ती नै निकाल्ने छ। अब 20 नम्बरको यस्तो खालको यस्तो ट्रिकी क्वेसन्सहरू पनि आउँछ है, बुझ्यौ नि। त्यो 20 नम्बरमा हल्का ट्रिकी क्वेसन्सहरू छ, त्यस्तो खालको क्वेसन्सहरू नि आउन सक्छ, त्यही भएर हो त्यो क्वेसन्स पनि हेर र इक्वेसन अफ ट्यान्जेन्ट निकाल्ने ती फर्मुलाहरू पनि हेर्न चाहिँ नभुल है। एप्लिकेसन अफ डेरिभेटिभमा छ नि तिमीले जुन पढेछौ हो त्योबाट त्यो हेर्न चाहिँ नभुल, तिमीले 11मा पढेको है। अनि अर्को छ तिम्रो एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभबाट चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि एन्टी डेरिभेटिभबाट कति मार्क्सको छ भने 2 मार्क्सको छ है, बुझ्यौ नि। एन्टी डेरिभेटिभबाट 2 मार्क्सको छ, एन्टी डेरिभेटिभबाट 2 मार्क्सको छ। अब फर्मुलाजहरू हेर है, अब इम्पोर्टेन्ट फर्मुलाजहरू भनेर इम्पोर्टेन्ट फर्मुलाजहरू छन्, जति पनि एन्टी डेरिभेटिभ फर्मुलाजहरू छ तिनीहरू तिमीलाई थाहा नै छ, घोकेका छौ भने, थाहा छैन भने पनि एकचोटि कपीमा लेखेर दुई तिनचोटि कपीमा लेखेर घोकिहाल है यसलाई चाहिँ। अनि फर्मुलाजहरूबाटै क्वेसन्स आइदिन सक्छ। हेर 10 र 11 नम्बरमा यो जुन तिमीले सेक एक्स डिएक्सको एन्टी डेरिभेटिभ भनेर यो चाहिँ म्याक्सिमम् सोधेको छ है, फर्मुला नै सोधेको छ कि anti derivative of sec x अनि anti derivative of cosec x भनेर चाहिँ हो यो एलएन वालाको यो हो यिनीहरू दुइटा होला एकदम सोधेको छ है क्वेसन्सहरू, बुझ्यौ नि। अब यो दिएर यो कसको यो दिएर यो सोधेको छ र यो दिएर यो सोधेको छ, यसरी सोधेको छ है। तिमीले यो चाहिँ यिनीहरू दुइटा फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ, यिनीहरू दुइटा नै क्वेसन्समै यिनीहरू दुइटा फर्मुला नै आएको छ कि, त्यही भएर यिनीहरू दुइटा चाहिँ अब छोड्ने कुरा हुँदै भएन। इम्पोर्टेन्ट फर्मुलाहरू हरेक फर्मुलाहरू हेर है, बुझ्यौ नि, हरेक फर्मुलाजहरू हेर। अनि त्यहाँ तिम्रो फ्यु टिप्स भनेर दिएको छ होला, हेर त सरल शिक्षाको बुक छ भने फ्यु टिप्स भनेर दिएको छ, अरू बुक छ भने पनि त्यहाँ टिप्सहरू भनेर दिएको छ होला, हो त्यो अब यो टिप्सहरू हेर। अनि तिम्रो अब यहाँ अब ट्रिग्नोमेट्रिक सब्सटिट्युसन भनेर त्यो फर्मुलाहरू छ नि, root x square plus a square हो त्यो फर्मुलाजहरू पनि हेर, एकचोटि प्र्याक्टिस गर। त्यस्तो खालको क्वेसन्सहरू फर्मुला आइदिन पनि भ्याउँछ, त्यही भएर चाहिँ तिनीहरू क्वेसन्सहरू अथवा फर्मुलाहरू हेरेर हेर्न चाहिँ नभुल। अब आए इम्पोर्टेन्ट क्वेसन्सहरूमा चाहिँ अब तिम्रो सुरुमा अब यहाँ 34 देखि 39 सम्म यिनीहरू पास्ट क्वेसन्सहरू छन् हेर है, तिमीले त्यहाँ देख्न सक्छौ पास्ट क्वेसन्सहरू, तिनीहरू छोड्ने कुरो हुँदै भएन। जसमा चाहिँ तिम्रो अब यहाँ चाहिँ अब यो इन्टिग्रेसनमा चाहिँ इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभमा चाहिँ अन्डर रुट होला एकदम म्याक्सिमम् सोध्छ है। अन्डर रुट होला क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्दा चाहिँ नछोड। अनि मैले यहाँ लेखिदिएको चाहिँ अब केही क्वेसन्सहरू छन् जसमा चाहिँ यी क्वेसन्सहरूमध्ये चाहिँ तिमीहरूले छोड्दै नछोड भन्छु है, कुनै पनि सबै क्वेसन्सहरू इम्पोर्टेन्ट छ। यहाँ क्वेसन्सहरू भइहाल्यो, मैले यहाँ तल पनि थपिदिएको छु क्वेसन्सहरू, यी हो यो क्वेसन्सहरू चाहिँ छोड्दै नछोड है, बुझ्यौ नि। नर्मल फर्मुलाहरू क्वेसन्स पनि छ हेर, 18 2 नम्बर टाइपको यी फर्मुलाहरूलाई क्वेसन्स पनि छ नर्मलहरू। अन्डर रुटवाला क्वेसन चाहिँ एकदम सोधेको छ है, पोर परार हरेक उमा चाहिँ अन्डर रुटवाला अब इन्टरसेक्सन चाहिँ अथवा इन्टिग्रेसन चाहिँ तिम्रो सोधेको छ है एन्टी डेरिभेटिभमा चाहिँ। अनि अर्को चाहिँ अब पास्ट क्वेसन्सहरू भइहाल्यो यिनीहरू। अब यति क्वेसन्सहरू चाहिँ तिमीले नछोड है, सबै क्वेसन्सहरू पढ्ने गर, यति क्वेसन्स चाहिँ तिमीले नछोडिकनै गर्नुपर्ने हुन्छ। ल अर्को छ तिम्रो एप्लिकेसन अफ इन्टिग्रेसनमा चाहिँ अथवा एन्टी डेरिभेटिभबाट चाहिँ 1 मार्क्सको स्योर छ यहाँबाट चाहिँ, त्यही भएर यहाँबाट दुईवटा क्वेसन्सहरू आउँछ, यहाँबाट दुईवटा क्वेसन्सहरू आउँछ। यो च्याप्टर चाहिँ यो एन्टी डेरिभेटिभ चाहिँ एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर यो चाहिँ नबिर्स, यो सबै मैले दिएको क्वेसन्सहरू त छोड्दै नछोड, धेरैमा जति गर्न सक्छु गर, यो मध्ये क्वेसन्सहरूबाट चाहिँ नछोड है। एप्लिकेसन अफ अब इन्टिग्रेसनबाट चाहिँ तिम्रो एरिया अन्डर the curve आउँछ 1 मार्क्सबाट स्योर हो यो, area bounded by curve, area under the curve. अब त्यहाँ स्केचहरू ग्राफहरू छ होला, हो त्यो ग्राफबाट गर्न सिके पनि भइहाल्यो तिमीले, यसरी ग्राफबाट ग्राफभन्दा तलतिरको कर्भ, अब कर्भभन्दा तलतिरको एरिया निकाल्ने भनेर यसरी ग्राफबाट सिके पनि भइहाल्यो। युट्युबमा भिडियो हेर्न सक्छौ, एरिया इन्क्लोज्ड यिनीहरू सिमेट्रिकल एबाउट कुन कुनबाट सिमेट्रिकल हुन्छ भनेर हेर्न सक्छौ युट्युबमा भिडियोहरू।
अनि तिमीले चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरूमा चाहिँ मैले यहाँ अब हिन्ट क्वेसन्सहरू भइहाल्यो, 12 13को हिन्ट क्वेसन्सहरू पनि हेर। हो, यस्तो हिन्ट क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छ कि त्यहाँ बुकमै छ। हो, त्यो हिन्ट क्वेसन्सहरू हेर। अनि तिम्रो अरू क्वेसन्सहरू यति चाहिँ नछुटाऊ है, यिनीहरू इम्पोर्टेन्ट क्वेसन्सहरू छ, यति क्वेसन्सहरू चाहिँ नछुटाऊ है। ल, आजलाई यति नै भइहाल्यो। अब यति नै छ, धेरै छैन। क्यालकुलस 8 मार्क्सको सक। अब चाहिँ हामी भोलि चाहिँ अर्को च्याप्टर अल्जेब्रा पढ्छौँ है।